निस्किहाल यहाँबाट।
अरे कहाँ छ?
नेपालकै सबैभन्दा महँगो बजेटमा बनिएको भनेको चलचित्र ह्रस्व दीर्घले आज आएर सिनेमाघरमा 12औं दिन पार गर्दैछ। 12औं दिन पार गर्दासम्म सिनेमाले के कति कलेक्सन गर्न सफल भयो त्यो पुरा जानकारी तपाईहरुलाई दिनेछौँ। अनि सिनेमाले नेपाल मात्र नभएर नेपाल बाहिर अरू के केले कारणले गर्दा पैसा पनि कमाएको छ त्यो पनि भन्नेछौँ, किनकि तपाईहरुले न्युजहरूमा पनि सुन्नुभयो होला सिनेमाले नेपालमा धेरै कमाउन नसके पनि आफ्नो लगानी सुरक्षित गरेको जानकारी हामीले प्राप्त गरेको छौँ, त्यो पनि तपाईहरुलाई पुरा बताउनेछौँ। त्यसै गरी विपिन कार्कीको डबल रोल भएको चलचित्र तेल भिसाले आज आएर बक्स अफिसमा पाँचौं दिन पार गर्दैछ र पाँचौं दिन पार गर्दासम्म सिनेमाले के कति कमाउन सक्यो र सिनेमाको कुल बजेट कति थियो र सिनेमाले कति कमाएर आफू हिट लिस्टमा सामेल हुन्थ्यो र आफ्नो लगानी सुरक्षित गर्नुपर्ने हुन्छ त्यो पनि पुरा जानकारी दिनेछौँ। त्यसैले कृपया भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। अनि यदि तपाईँहरू यो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने यस्तै बक्स अफिस कन्टेन्टको लेटेस्ट भिडियो र फिल्मी कन्टेन्टको लागि फिल्मी खोज च्यानललाई आजै सब्सक्राइब गर्नुहोला। र यदि तपाईँहरू साँच्चीकै विपिन कार्कीको फ्यान हुनुहुन्छ र ह्रस्व दीर्घ मुभीको फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक भने गर्न नबिर्सिनुहोला। अनि कमेन्टमा तपाईँलाई ह्रस्व दीर्घ चलचित्र मन पर्यो कि तेल भिसा मन पर्यो कि तेल भिसा चलचित्र आजसम्म हेर्नु भएको छ कि छैन, के छ छैन, कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हामीले राम्रो कमेन्टलाई पिन समेत गर्ने गरेको छौँ, त्यसैले कृपया कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट भने छोड्न नबिर्सिनुहोला। दर्शकवृन्द, सबैभन्दा अगाडि कुरा गरौँ तेल भिसा। दर्शकवृन्द, शङ्कर घिमिरेको निर्माणमा बनेको चलचित्र तेल भिसाले आज सिनेमाघरमा पाँचौं दिन पार गर्दैछ। सिनेमाको रेस्पोन्सको कुरा गर्ने हो भने पब्लिकहरूले राम्रै रेस्पोन्स दिइरहेका छन्। वर्ड अफ माउथले पनि काम गर्ला भनेर सोचेका थियौँ, तर यस चलचित्रले भनेको जस्तो अहिलेसम्म काम गरेको भने देखिएको छैन। जति सिनेमा घरमा दर्शकहरूले यो चलचित्र हेरेका छन्, सबैले मन पराएका छन्, सबैले राम्रो भनेका छन्, तर पनि सिनेमाले खासै राम्रो व्यापार गर्न भनेको सकेको छैन। त्यसैले पनि होला यस चलचित्रको निर्माण टिमले official record, official box office report अहिलेसम्म सार्वजनिक गर्नुभएको छैन। हामीले तपाईँलाई यस भिडियोमा एस्टिमेट रिपोर्ट जुन हामीलाई आएको छ जानकारी त्यसको बारेमा चर्चा गर्नेछौँ। यस फिल्ममा मुख्य पात्रको रूपमा विपिन कार्की तपाईँले दुईटा देख्न सक्नुहुन्छ। त्यसै गरी वर्षा राउतको मुख्य भूमिका रहेको छ। लगायतका विभिन्न कलाकारहरूले मुख्य पात्र निभाएका छन् यस चलचित्रमा। बक्स अफिस कलेक्सनको बारेमा कुरा गर्नुहुन्छ भने दर्शकवृन्द, पहिलो दिन सिनेमाले 10 लाखको कलेक्सन गर्न सफल भएको थियो। दोस्रो दिन सिनेमाले 50 लाखको कलेक्सन गर्न सफल भएको थियो। त्यस्तै गरी दोस्रो दिनसम्म आइपुग्दाखेरि सिनेमाले 80 लाखभन्दा माथिको व्यापार गरिसकेको थियो। त्यसैले सिनेमाले तेस्रो दिनमा 30 लाखभन्दा माथिको व्यापार गरेको थियो र 3 दिनसम्म आइपुग्दाखेरि सिनेमाले 1 करोडभन्दा माथिको व्यापार गरिसकेको जानकारी हामीले प्राप्त गरेका छौँ। त्यसै गरी चौथो दिनमा सिनेमाले 20 लाखभन्दा माथिको व्यापार गरेको जानकारी हामीले प्राप्त गरेका छौँ। त्यसै गरी तेस्रो दिनमा सिनेमाले 30 लाखभन्दा माथिको व्यापार गरेको जानकारी आएको छ। यद्यपि यो फिल्मको अफिसियल रिपोर्ट भने अहिले सार्वजनिक भएको छैन। अफिसियल रिपोर्ट सार्वजनिक हुनसाथ तपाईँहरूलाई फेरि पनि यस्तै भिडियो बनाएर तपाईँलाई इन्फर्मेसन दिनेछौँ। अब यदि तपाईँलाई तेल भिसाको कुल बजेट कति हो भन्ने लाग्छ भने यस तेल भिसाको कुल बजेट 5 करोड रहेको छ। 5 करोडमा यो फिल्म निर्माण भएको छ भने यस सिनेमाले आफू सुपरहिट लिस्टमा सामेल हुन र आफ्नो लगानी सुरक्षित गर्नको लागि सिनेमाले 10 करोडभन्दा माथिको व्यापार गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, के लाग्छ तपाईँलाई, यो सिनेमाले 10 करोडभन्दा माथिको व्यापार गर्ला त, आफ्नो लगानी सुरक्षित गर्ला त, अनि ह्रस्व दीर्घ चलचित्रलाई तप्ला त? कृपया आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट दिन भने नबिर्सिनुहोला। दर्शकवृन्द, अब कुरा गरौँ ह्रस्व दीर्घको। ह्रस्व दीर्घ चलचित्रले यतिखेर मिक्स रिभ्यूहरू पाइरहेको छन्। कति दर्शकहरूले एकदमै मन पराइरहेका छन् भने कति दर्शकहरूले ठिकै बताइरहेका छन्। यस चलचित्रलाई डाइरेक्सन गरेका छन् चन्द्र पन्तले। यसमा मुख्य भूमिकामा तपाईँले निता ढुङ्गाना स्वयंलाई देख्न सक्नुहुन्छ, जो चाहिँ यस फिल्मका प्रड्युसर समेत रहेका छन् भने हरिहर अधिकारी पनि यसमा मुख्य हिरोको रूपमा देख्न सक्छौँ भने विपना थापा, रेखा थापा लगायतका साउथ कलाकारहरूको पनि मुख्य भूमिका हामीले यस चलचित्रमा देख्न सक्छौँ। सिनेमाले पहिलो दिन लगभग 100 सोर्सहरू मात्र प्राप्त गर्न सफल भएको थियो, किनकि अधिकांश सोहरू पूर्णबहादुरको सारङ्गीले नै कब्जा गरेको थियो। सिनेमाको कुल बजेटको कुरा गर्नुहुन्छ भने सिनेमा 6 करोडमा बनेको छ भने सिनेमाले आफू हिट लिस्टमा सामेल हुन र आफ्नो लगानी सुरक्षित गर्नको लागि 12 करोडभन्दा माथिको व्यापार गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, अब बक्स अफिसको कलेक्सनको बारेमा कुरा गर्नुहुन्छ भने पहिलो दिन सिनेमाले 80 लाखको कलेक्सन गरेको थियो। त्यसै गरी दोस्रो दिन सिनेमाले 1 करोड 20 लाखको कलेक्सन गर्दै 2 दिनसम्म सिनेमाले 2 करोडभन्दा माथिको व्यापार गरिसकेको जानकारी निर्माण टिमले दिनुभएको थियो। त्यसै गरी सिनेमाले तेस्रो दिन 75 लाखको कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी चौथो दिन सिनेमाले 90 लाखको कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी सिनेमा चारौँ दिनसम्म आइपुग्दाखेरि 3 करोड 65 लाखभन्दा माथिको व्यापार गरेको जानकारी, अफिसियल जानकारी निर्माण टिमले दिनुभएको थियो। त्यसै गरी सिनेमाले पाँचौँ दिनमा 65 लाखको कलेक्सन गरेको थियो र पाँचौँ दिनसम्म आइपुग्दाखेरि सिनेमाले 4 करोड 29 लाखको ग्रस कलेक्सन नेपालभित्र गरेको जानकारी निर्माण टिमले दिनुभएको थियो। त्यसै गरी छैटौँ दिनमा सिनेमाले 75 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो र छैटौँ दिनसम्म आइपुग्दाखेरि सिनेमाले 5 करोडभन्दा माथिको व्यापार गरिसकेको जानकारी हामीलाई प्राप्त भएको छ। सिनेमाले सातौँ दिन 75 लाखभन्दा माथिको व्यापार गरेको छ। यद्यपि सातौँ दिनपछि अफिसियल रिपोर्ट भन्ने सार्वजनिक भएको छैन। निर्माण टिमदेखि हामीलाई पाएको जानकारी हिसाबले चाहिँ सिनेमाले सातौँ दिनमा 75 लाखभन्दा माथिको व्यापार गरेको थियो। त्यसै गरी आठौँ दिनमा सिनेमाले जम्मा 45 लाखको व्यापार गर्न सफल भएको थियो र त्यसै गरी नौौँ दिनमा सिनेमाले 70 लाखको कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी अल नेपालभरि 9 दिनसम्म आइपुग्दाखेरि 6 करोड 69 लाखभन्दा माथिको व्यापार गरेको जानकारी हामीबाट आएको छ। त्यसै गरी सिनेमाले दसौँ दिनमा 40 लाखभन्दा माथिको व्यापार गरेको जानकारी हामीमा आएको छ। त्यसै गरी 11औँ दिनमा सिनेमाले 20 लाखभन्दा माथिको व्यापार गरेको हामीलाई जानकारी आएको छ र आज सिनेमाको 12औँ दिन रहेको छ। 12औँ दिन पनि सिनेमाको राम्रो अकुपेन्सी रहेको छ। सिनेमाले राम्रै कमाइ गर्छ भन्ने अपेक्षा गरिएको छ। सिनेमाले आज 12औँ दिन पनि 20देखि 25 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्छ भन्ने जानकारी हामीले पाएको छौँ, किनकि सिनेमाले दुईवटा ठुल्ठुला ब्यानरका चलचित्रसँग भिडन्त लिइरहेको छ, जुन पूर्णबहादुरको सारङ्गी अलरेडी अगाडिदेखि छ, त्यसैसँगै तेल भिसा पनि रहेको छ, जुन यतिखेर दर्शकहरूले एकदमै मन पराएका रहेका छन्। निर्माण टिमले के भनिरहेका छन् भन्दाखेरि ह्रस्व दीर्घको लगानी सबै उठिसकेको जनाएका छन्, किनकि यो सिनेमाले आफ्नो ओटिटी राइट इन्डियन ओटिटी प्लेटफर्ममा बेचिसकेको जानकारी हामीले पाएका छौँ भने सिनेमाले आफ्नो फिल्म नेपाल मात्र नभएर विभिन्न न्युजिल्यान्ड, अस्ट्रेलिया अनि बाहिरका विभिन्न कन्ट्रीहरूको थिएटरमा पनि रिलिज गर्ने जानकारी दिनुभएको छ। इन्डियाको पनि विभिन्न धेरै तेलुगु साइटहरूमा यसलाई डब गरेर तेलुगु साइटको थिएटरहरूमा पनि यसलाई रिलिज गर्ने जानकारी दिनुभएको छ। त्यसै गरी सिनेमाले अहिलेसम्म टोटल निर्माण टिमले दिएको जानकारी अनुसार सिनेमाले टोटल 21 करोड ग्रस कलेक्सन सबै नेपालदेखि नेपाल बाहिर सबै गरेर 21 करोडको व्यापार गरिसकेको, 21 करोड कमाइसकेर निर्माण टिम आफ्नो लगानी सुरक्षित गरेर आनन्दले अब जति पनि पैसा कमाइ हुन्छ सबै प्रफिटमा जान्छ भनेर निर्माण टिमको निर्माता नेता ढुङ्गाना आफैले भनेकी छिन्। तपाईँले यो भिडियो पनि हेर्न सक्नुहुन्छ।
अस्तिसम्मको कलेक्सन मैले हिजो सामाजिक सञ्जालमा हालिसकेको छु होइन। टोटली हेर्ने हो भने आजको सम्म हेर्ने हो भने 21 करोडको ग्रस मैले आँखाले देखिसकेको छु, किनभने मैले ओटिटी प्लेटफर्ममा इन्डियामा मैले बेचिसकेको छु फिल्म होइन। 3 करोड आइसी लगभगमा मैले बेचिसकेको छु। तपाईँको तेलुगु ल्याङ्ग्वेजमा चाहिँ हैदराबादमा हामीले रिलिजै गर्छौँ भनेको छौँ थिएटर। भनिसके पछाडि यसो बिजनेसको आँकडा हेर्ने हो भने फिल्मको लगभग 20 देखि 21 करोड त ग्रस कलेक्सनै देखिरहेको छु मैले आफ्नै आँखाले। भनिसके पछाडि पर्सनली म एकदमै सेफ छु अहिले।
दर्शकवृन्द, तपाईँलाई के लाग्छ, सिनेमा ह्रस्व दीर्घले पूर्णबहादुर सारङ्गीको रेकर्डलाई छुन पनि सक्छ सक्दैन? तपाईँलाई के लाग्छ र लाइफ टाइम कति कमाउँछ जस्तो लाग्छ? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला अनि भिडियोलाई अवश्य पनि लाइक दिन नबिर्सिनुहोला अनि फिल्मी खोज च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै बक्स अफिस कन्टेन्ट लेटेस्ट र लेटेस्ट नेपाली र इन्डियन फिल्मी न्युजको लागि हाम्रो च्यानललाई आजै सब्सक्राइब गर्नुहोला।